हेलो गाइज, नमस्ते जोरले। यसलाई के भन्छ अरे? ओखर है। यो त हाम्रो नेपालमा पनि पाउँछ ओखर। यो ओखर चाहिँ हाम्रो नेपालमा पनि पाउँछ। अब यो ओखर पनि मेरै लागि बनेको, अलि ठुलो भयो भने चाहिँ मैले खाने यो चाहिँ। अनि यो चिसोको आनन्द अनि यो हल्का गर्मी होइन, अनि यो रुखको तल बस्दाखेरि चाहिँ बेग्लै आनन्द आइरह्यो है।
छुट्टै मजा छ। एकदम।
घना जङ्गल जस्तो देखिन्छ, तर यो जङ्गल होइन है, उता पनि सिटी छ, उता पनि सिटी छ, बिचैमा चाहिँ उयो जङ्गल छ, पार्क। हेलो गाइज, दर्शन नमस्ते, welcome to my blog. आज हामी मार्केट आएको थियौँ होइन, अनि यसो चिसोहरू खाँदैछ। अनि कति गर्मी भइरहेको है।
आज त होइन लास्टै गर्मी छ, अनि मार्केट आएको, अनि सपिङहरू गऱ्यो होइन। सपिङ गरेर अनि लास्टै गर्मी भएर ट्याक्सी कुर्न पर्ने हुन्छ। अनि हामी चाहिँ यहाँ पार्कमा आएर चिसो खाँदैछौँ।
अनि यो चिसोको आनन्द अनि यो हल्का गर्मी होइन, अनि यो रुखको तल बस्दाखेरि चाहिँ बेग्लै आनन्द आइरह्यो है।
छुट्टै मजा छ। एकदम यस्तो दामी भइरहेछ होइन, आनन्द आनन्द भइरहेछ चिसो खाँदै।
अनि
अनि यो चिसोले पनि शीतल मन शीतल गरिरहेछ।
अनि
तातो तातो गर्मीमा चिसो चिसो जुस पिउँदै हो गाइस होइन, यस्तै छ।
यो फेरि यति खतरा जुस हो नि, के अरे माउन्टेन जुस होइन, मस्टर्ड।
मास्टर। अनि यो
अनि यो जुसले चाहिँ यस्तो खतरा एनर्जी दिन्छ नि, पुरै छाड्दैन।
एनर्जी पनि यही हो। फेरि
त्यही हो, आज यसो अलि गर्मी चाहिँ अलि धेरै छ,
युरोपमा पनि यति गर्मी हुन्छ भनेर सोचेको थिएन यार मैले त, जाडो हुन्छ भन्थ्यो होइन।
तर यही महिना मात्रै हो। अब पहिला अब यही जुलाईको लास्टदेखि स्टार्ट भएको, अब यो अगस्तको त्यही 20-25 सम्म हुन्छ होला सायद। अनि त्यसपछि अक्टोबरदेखि त फेरि यस्तो जाडो हुन्छ नि यहाँ त, जकेट बिना चाहिँ बस्नै सकिन्न कसम।
अहिले यति होक्स लगाएर आएको होइन, लास्टै गर्मी भइरहेछ कि पुरा पसिना आइरहेछ।
अनि पोहोर साल होइन यो टाइममा हामी यो बाटो हिँड्दाखेरि होइन दुईवटा जकेट लाउँदा पनि नभ्याउने क्या, यस्तो गर्मी हुन्छ। अनि यो रुखकोहरू त एउटा पनि पात हुँदैन क्या, पुरै सेम यस्तै कालो छ नि यस्तै हुन्छ होइन, त्यहाँबाट ट्याप टप त्यो हिउँ चुहिरहेको हुन्छ क्या, यस्तो आनन्द।
यो चुइने होला होइन, यहाँ नि पुरा यो हुन्छ होला होइन, यो यतातिर पुरै।
अनि पुरै यति धुमधुम हुन्छ नि यहाँ पनि, हिउँ डेन्जर हुन्छ नि,
भनेपछि फेरि यो देश चाहिँ अब फेरि चिसो पनि लास्टै चिसो हुन्छ अरे होइन।
चिसो लास्टै चिसो हुन्छ नि।
जस आज रमाइलो रमाइलो छ होइन।
ल यस्तो साइकलमा गइरहेको मान्छेहरू।
अब गर्मी पनि ठिक्कको छ, अनि जस जुस पिउँदैछौँ गर्मी भएर।
अनि एकदम
अनि यो शीतल अब ट्याक्सी पनि आउन लागिसक्यो गाइस होइन।
अनि ट्याक्सी आउनु लागिसक्यो। आज मार्केट आइयो होइन, यतिर चाहिँ टक्क मान्छेहरू बस्यो, यस्तो यो बस्ने ठाउँमा व्यवस्था हुन्छ।
मार्केट ट्याक्क बस्ने ठाउँ पनि व्यवस्था हुन्छ होइन। अझ यो ठाउँमा यो पार्कमा चाहिँ बस्ने ठाउँ त्यस्तो व्यवस्था रहेछ होइन,
त्यस्तो छैन योमा चाहिँ। अनि आज ट्याक्क सपिङहरू हानेर आइयो हामी। अनि यो सुन्तलाहरू जुसहरू लिएर आएको छ डाइटको लागि।
डाइटको लागि होइन
अनि हाम्रो दाइले यहाँ मस्टर्ड खाँदै हुनुहुन्छ, इनर्जी ड्रिङ्क।
मस्त।
यो चाहिँ एकदम यो जति हाइलाइटमा चाहिँ है। भन्नु।
किनभने एनर्जी ड्रिङ्क चाहिँ खानुपर्छ गाइस। अब बेलुका अब फेरि 6 बजीबाट ड्युटी सुरु हुन्छ होइन, अब फेरि काम गर्नुपर्छ भोलि बिहान 7 बजीसम्म। अब त्यही कारणले गर्दा अब यही हो। अनि छुट्टी थियो, अनि सुत्यो होइन, सुतेर आएर मार्केट सार्केट आइयो, सपिङ गऱ्यो, जुस पियो, अनि शीतलमा बस्यो, त्यही नै हो। अनि अब ट्याक्सी आउन लाग्यो, अब ट्याक्सी आएपछि अब रुममा गएर अब फ्रेस भएर अनि फेरि ड्युटी जानुपर्ने हुन्छ गाइस। यस्तै हो अब परदेशीको जिन्दगी होइन।
त्यही हो, 12 घन्टाको ड्युटी गरेपछि यो खाएपछि यस्तो आनन्द आउँछ है, काम गर्नु चाहिँ मस्त।
आनन्द छ, काम गर्न सकिन्छ। फेरि उता गएर नि चिसोमै काम गर्नुपर्छ है, बाहिर मात्रै।
माइनस कति हुन्छ, माइनस 18सम्म हुन्छ हुन्न, 18 त
10सम्म त हुन्छ होला, -10मा काम गर्नुपर्छ गाइस होइन, गाह्रो छ।
10सम्म हुन्छ है, माइनस 10।
अब भित्र कामी कामी काम गर्नुपर्छ, यहाँ बाहिर यस्तो गर्मी छ, अब के गर्नु।
ल यहाँ चाहिँ यस्तो रुखहरू है, अब यो बगैँचा टाइपमा यस्तो दामी शीतलो आनन्द आइरहेको क्या। अब नेपालमा चाहिँ पिपलको रुख आस्न यस्तो यस्तोमा बसिन्छ भनेपछि यहाँ चाहिँ अब खै यो रुख चाहिँ के को होइन, यो रुख चाहिँ खै के को, तर यस्तो आनन्द फिल भइरह होइन। दाइ यहाँ आउनु न, यस्तो आनन्द छ नि, यहाँनिर बस्ने हो कि, यस्तो दामी यार। अनि यो चाहिँ धुबी सल्लाह टाइपको छ होइन। अनि यस्तो दामी यो रुख, यो घाँसहरू चाहिँ हाम्रो गाउँको बाख्राहरूले चाहिँ यस्तो खान्छ होला यार आफू त गाउँले पर्यो होइन, अब बाख्राहरूको गाईहरूको याद आउँछ, तर यिनी घाँसहरू पायो भने चाहिँ हाम्रो घरका बाख्राहरू गाईहरूले चाहिँ यस्तो मजाले खान्थ्यो होला कसम यार। यस्तो दामी कि अब यो त्यत्तिकै झर्छ क्या, अब त्यत्तिकै झरेर जान्छ होइन। अब अक्टोबर लाग्यो भने त यो पुरै पातहरू झरेर क्या सुक्खा रुख हुन्छ क्या अब। अनि यस्तो छ क्या, तर यो चाहिँ कुनै यो पार्क होइन, कुनै के होइन, तर यस्तो व्यवस्थासँग है ट्याक्क मान्छे हिँड्ने बाटो यो होइन। अनि सर यस्तो पिच गरिदिए आनन्द क्या, यति मजा है। अनि यहाँ ओखरको रुख पनि छ, तपाईँहरूलाई म ओखरको रुख पनि देखाइदिन्छु। यस्तो दामी घाँसहरू, आमामा कति आनन्द छ हौ। अनि यहाँ ओखर पनि यति ठुलो भइसक्यो रहेछ, ओखरको बल्ल यस्तो भइसक्यो ल ओखरको रुख पनि। ल यो चाहिँ यसलाई के भन्छ अरे? ओखर है। यो त हाम्रो नेपालमा पनि पाउँछ हौ ओखर, यो ओखर चाहिँ हाम्रो नेपालमा पनि पाउँछ। अब यो ओखर पनि मेरै लागि बनेको, अलि ठुलो भयो भने चाहिँ मैले खाने, यो चाहिँ मैले खाने हो पछि। यस्तो दामी है, यस्तो यस्तो भइसक्यो अब अहिले, यस्तो दामी छ है ठाउँ चाहिँ। यो चाहिँ स्लोभाकियाको साला भन्ने ठाउँमा हो। अनि यहाँ चाहिँ ट्याक्क मान्छेहरू मस्त बस्यो, आनन्द लियो, त्यही नै दामी छ यो, देख्न सक्नुहुन्छ। कोही साला हुनुहुन्छ भने ट्याक्क यो बगैँचा टाइपको छ, यहाँ आएर यस्तो आनन्द फिल ल्याउन सक्नुहुन्छ है। यति दामी छ हेर्नु त। म आज एक्लै आनन्दसँग यो बगैँचामा घुम्दैछु। मेरो दाइ ऊ पारी बस्नुभएको त्यहाँ, मसँग आउनुभएको दाइ, मेरो रुममेट दाइ त्यहाँ चिसो खाएर बस्दै हुनुहुन्छ। ल यस्तो दामी जङ्गल, घना जङ्गल जस्तो देखिन्छ, तर यो जङ्गल होइन है, उता पनि सिटी छ, उता पनि सिटी छ, बिचमा चाहिँ उयो जङ्गल छ। पार्क टाइपको हो, तर पार्क चाहिँ होइन होला यो है, पार्क टाइप चाहिँ हो। त्यही हो गाइज।